ल साथीहरू, म चाहिँ फर the first time 8 घुमाउनु जान आँटेको, 8 भाइसँग। अब घरमा बस्दा बस्दा पनि झ्याउ लाग्यो, जान्छु बाहिर।
मसँग स्कुटीको चाहिँ लाइसेन्स छ, बाइक त मैले सिकेको पनि धेर भएको छैन, त्यही पनि यसो आँट गरेर घर बस्दा बस्दा झ्याउ भयो, यसो ट्राई गरी हेरौँ न त, कतै कतै अलिअलि भए पनि प्रोग्रेस भइ पो हाल्छ कि भनेर भाइ र म निस्किँदैछौँ। भाइले चाहिँ हेलमेट नलगाउने अप्ठ्यारो भयो क्यापमा, तपाईँ नै लगाउनुहोस् भन्नुभयो, अनि मैले लगाएँ। धेरै भएको छैन मैले बाइक चलाएको, एक महिना जस्तो पनि राम्रो भएको छैन। अब अरू बेला स्कुटी नै चलाइन्छ, कहिले काहीँ एकछिन एकछिन छुने हो, नत्र भए युज टु हुँदैन। आफ्नै भए पनि त्यति साह्रो युज टु गरेर चाहिँ म चलाउँदिनँ। कहिले काहीँ बजार निस्किँदाखेरि एकछिन लैजान्छु, नभए टाढो राइड त्यस्तो धेरै राइड त गरेको छैन। त्यही पनि आँटेर अलिअलि प्रोग्रेस हुन्छ कि भनेर जाँदैछ साथीहरू। म चाहिँ यहाँ घर नजिकै भएको सङ्गम ड्राइभिङमा आएको। आज चाहिँ स्याटरडे भएर यो सेन्टर त बन्द थियो, अब के गर्ने भन्ने भयो। अनि कल गरेँ दाइलाई, नखोल्ने भन्नुभयो। त्यसपछि भाइले लु नि त तपाईँ अब एकचोटि यहीँ सिक्नु नि त, यहीँ बाटोमै भनेर भन्नुभयो। मैले बाटोमै घुमाउनु थालेँ। बाटोमा त्यति घुमाइसकेपछि चाहिँ हामी अर्को ट्रायल सेन्टर खुल्ला छ कि ड्राइभिङ सेन्टर भनेर गयौँ, जाँदैछौँ भनौँ न, गयौँ होइन, जाँदैछौँ। अनि बाटो चाहिँ ठुलो फराकिलो भएकोले बाटोमा त मैले घुमाएँ जसो तसो होइन, यो त्यो 4-5 फन्का मजाले घुमाएको थियो। त्यसपछि भाइले खिचिदिनु भएन रहेछ। लास्टमा यो जाने बेला निस्किन आँटेको चाहिँ क्लिप खिचिदिनु भएछ, अनि मैले त्यही एड गरिदिएको छु। अनि अर्को ड्राइभिङ सेन्टर जाँदैछौँ यतिखेर चाहिँ हामी। त्यो ड्राइभिङ सेन्टर चाहिँ खुल्ला छ कि छैन भनेर तपाईँहरूलाई लागिरहेको होला होइन, शनिबार भएर प्रायः बन्द थियो, बन्द हुन्छ कि ड्राइभिङ सेन्टरहरू। अनि यो चाहिँ खुल्ला रहेछ, खुल्ला भेट्यौँ हामीले। अनि यहाँ चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्दैछु, धेरै भएको छैन है मैले बाइक सिकेको त, एक महिना नै भएको छैन।
बिस्तारै छिराएँ, काम्दै काम्दै लुरुङ तुरुङ हल्लाउँदै हल्लाउँदै छिराउँदैछु। अनि खुट्टा बिचबिचमा झ्याप झ्याप टेक्नुपर्छ, नत्र भए त कन्फिडेन्टै आउँदैन। अलिअलि आत्मसास बटुल्दै थिएँ, अगाडिको ब्रेक हानेर झ्याप्पै। अब मेरो यो कलालाई देखिसक्नु भएपछि ट्रायल सेन्टरमा हुनुभएको दाइले मलाई सिकाउन लाग्नुभयो। तपाईँको कलालाई मैले माने, अब म सिकाउँछु भनेर भन्न थाल्नुभयो। फुट ब्रेक मात्रै लाउनु है, ह्यान्ड ब्रेक नखेलाउनु, यहाँदेखि यो कोणमा हेर्नु, त्यसपछि त्यो कोणमा हेर्नु भन्दै मलाई डोराउँदै हुनुहुन्छ। खासमा अब कता कता हेर्नुपर्ने भन्ने कुरा त मलाई थाहा थियो नि होइन, अब किनभने पहिल्यै मैले लाइसेन्स झिकिसकेको हो नि त स्कुटीको। अनि बढी ब्यालेन्स गर्नु गाह्रो भएर पो त हौ खासमा यो समस्या आइरहेछ मलाई। त्यही माथि हेर्नु न त्यहाँ मेरो हालत, झ्याप्प खुट्टाले पनि अलिक भेट्दिनँ क्या, डल्ली हुनु। अनि त्यही माथि के भन्छ यो बाइक गर्नु चाहिँ अलिक गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ। त्यो पनि आँट हो सबैभन्दा ठुलो कुरा। मैले आँटिरहेको छु, आँटेर टुइक टुइक घुमाउँदैछु। मलाई एक फन्का घुमाउन चाहिँ सजिलै लाग्छ होइन, एक साइड म लेफ्ट साइड चाहिँ मजाले घुमाउन सक्छु, सरी राइट साइड भन्छ होला हौ यसलाई। अनि अर्कोपट्टि यता तल्लोपट्टि हो, यहाँ चाहिँ मलाई गाह्रो हुन्छ क्या यो साइडमा चाहिँ। अनि मेरो अलिक ज्यादा स्पिड बढ्छ। पहिला पनि मैले स्कुटीको एकदमै स्पिडमै निकालेको हो, तपाईँको अलिक स्पिड ज्यादा भयो भन्नुहुँदै थियो, र पनि मलाई स्पिडमै सजिलो लाग्ने क्या, अनि स्पिडबाटै निकालेको हो। अब यहाँ त फेरि तोखालको स्पिड पनि अलिक कन्ट्रोल गर्नै नसकेको होला नि मैले, अलिक डर लाग्छ आँट नपुगेको भनौँ न।
No, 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 no.
एटमा खासै खासै मेरो कला नदेखिसकेपछि म त्यसपछि यो ब्रेकर र उकालोतिर निस्केँ।
अब खुट्टाको ब्रेकमा मात्र राख्ने, हातको ब्रेक छोड्ने।
यो चाहिँ सेकेन्ड टेक हो। उकालोमा फर्स्ट टेक चाहिँ भाइले लिइदिनु भएन रहेछ।
ल अब क्लच त साउन्ड चेन्ज गराउनु,
अनि यो फर्स्ट टेकमा चाहिँ झ्याप्पै मारेको थिएँ क्या मैले उठाउने बेलामा। यो एक्सलेटर क्लच अनि ब्रेकको ताल मिलेन रहेछ।
ब्रेकमा त छाड्नु।
अनि यस्तो गर्नुपर्छ भनेर सिकाइसक्नु भयो। फेरि मेरो दुइटै भाइहरूले लाइसेन्स निकालिसक्नु भएको अनि प्लस त्यहाँनिर अब सेन्टरको दाइ पनि हुनुहुन्थ्यो, उहाँले सिकाइसक्नु भएपछि चाहिँ यो चाहिँ छिराउने रहेछ है, यो चाहिँ सक्ने रहेछ भनेर भन्नुभयो।
उकालो राम्रो पास भइहाल्नु छ, ब्रेकमा त छोड्नु छ, अरू केही छोड्नु पर्दैन। क्लच नछोड्ने, खुट्टा मात्र चढाइदिने। त्यति त अनि उकालो ओह्रालो।
अनि लु अब यति भइसकेपछि भइगयो भनेर यति भइसकेपछि चाहिँ म निस्केँ साथीहरू।
कुन साइडबाट लाने? तपाईँको मात्र साइडबाट हो?
आजको भ्लग सक्यो, बाई बाई।